नमस्कार, म अनिल रायमाझी। आज पनि म तपाईहरुलाई यस भिडियोमा जीवन बिमाको बारेमा केही जानकारी दिन आइरहेको छु। निजी बिमा क्षेत्र मध्येकै सबैभन्दा पुरानो, भरपर्दो र सरकारको लगानी भएको बिमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी limited हो। यस कम्पनीले 33 वर्ष अगाडिदेखि ग्राहक तथा बिमितहरूको सेवा गर्दै आइरहेको छ। यस नेशनल लाइफ इन्स्योरेन्स कम्पनीमा बिमा गर्न चाहनुहुन्छ भने 9843162166 मा सम्पर्क गर्न सक्नुहुन्छ। देश स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू जहाँ जुनसुकै ठाउँमा भए तापनि यस नेशनल लाइफ इन्स्योरेन्स कम्पनीमा बिमा गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। र आगामी दिनहरूमा जीवन बिमा सम्बन्धी जानकारी लिन र बुझ्न चाहनुहुन्छ भने यस भिडियोलाई, यस च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। आज म नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडका धेरै पोलिसीहरूमध्ये आज म यस सन्जिवनी अमृत सावधिक बिमा लेख अरू पोलिसी भन्दा यो पोलिसी केही फरक पोलिसी छ। समाजको एउटा ग्राहकहरूको आवश्यकतालाई ध्यानमा राखेर यस नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले बजारमा सन्जिवनी अमृत सावधिक बिमा लेख ल्याएको छ। यस मित्रहरू, म आज तपाईहरूलाई यस सन्जिवनी अमृत सावधिक बिमा लेखको बारेमा बताउन गइरहेको छु। सन्जिवनी सावधिक एउटा अमृत बिमा लेख। यो बिमा गर्दा यहाँ यस बिमा योजनामा, यस बिमा पोलिसीमा सरिक हुने प्रावधान भनेर यहाँ म लेखिरहेको छु। उमेर 12 वर्षदेखि 56 वर्षसम्मकोले यस बिमा पोलिसी गर्न पाउँछ र बिमा अवधि भनेको 12 वर्षदेखि 20 वर्ष अवधिको बिमा पोलिसी खरिद गर्न सक्छ। र यहाँनिर बिमितको उमेर 25 वर्ष, बिमा अवधि 20 वर्ष, बिमाङ्क रकम 5 लाख। यदि 25 वर्षको बिमितले 20 वर्षको अवधिमा 5 लाख रुपियाँको बिमाङ्क रकम एउटा पोलिसी खरिद गर्छ भने बिमा शुल्क 27,555 वार्षिक पर्छ। यो 27,555 जुन वार्षिक प्रिमियम छ, यो 27,555 एडिपी 10 लाख, डब्लुओपी 5 lakh, TPD total permanent disable 5 lakh, CI critical insurance critical illness सुविधा चाहिँ 5 लाख। यी चारवटा सुविधाहरू समावेश गरेको रेट एउटा शुल्क वार्षिक 27,555 हो। यहाँनिर यी सुविधाहरू घटाउँछु भन्ने हो भने यस प्रिमियममा पनि, यो बिमा शुल्कमा पनि रकम घट्न जान्छ। यस मित्रहरू, यसमा यस योजना एउटा यो पोलिसी खरिद गरियो भने विभिन्न सुविधाहरू मध्ये 2 वर्षपछि सस्तो ब्याज दरमा ऋणको सुविधा लिन पाइन्छ, आयकरमा छुट र बिमित जीवितै रहेको अवस्थामा एउटा यस पोलिसी गरिसकेपछि खरिद गरिसकेपछि के फाइदा छ भन्ने कुरा बताउन गइरहेको छु। बिमित आफ्नो बिमा अवधिभित्र 20 वर्षको चाहिँ बिमा अवधि पोलिसी खरिद गरेको छ। यो बिमा पोलिसी यो खरिद अवधिभित्र यदि बिमित जीवित नै रहेको अवस्थामा के पाउँछ भन्ने कुरा बिमा अवधि समाप्त हुँदा पाउने रकम जुन 20 वर्षपछि त्यो व्यक्तिले त्यो बिमितले कति रकम पाउँछ भन्ने कुरा बताउन गइरहेको छु। यस नेशनल लाइफ इन्स्योरेन्स कम्पनीको हालको बोनस 6400 देखि अधिकतम 8500 सम्म रहेको छ र बिमाङ्क रकम 5 लाख अन्तिममा पाउने र पुरै वर्षको बोनस आजैको मिनिमम बोनसको दरले पनि 6,40,000 रुपैयाँ आजको बोनसले पाउँछ र टोटल जम्मा आजैको बोनसले 11,40,000 रुपैयाँ 20 वर्षपछि त्यो बिमितले पाउँछ। यस मित्रहरू, यो हालको बोनसको कारणले वा हालको चाहिँ बोनस रेटले यति रकम 11,40,000 पाउँछ भने प्रत्येक वर्ष यस बिमा कम्पनीको पुँजीको र प्रफिटको आधारले बोनस रेट बढ्दै जान्छ। र यहाँनिर यदि यो बिमा अवधिभित्र कुन कुन सुविधाहरू कसरी लाभ लिन सकिन्छ भन्ने कुरा बताउन गइरहेको छु। यहाँनिर WOP अशक्त वा स्थायी रूपमा अङ्गभङ्ग भएमा बाँकी बिमा शुल्क मिना हुन्छ। यदि एक किस्ता 27,555 तिरेर कुनै एक्सिडेन्टबाट होस् या कुनै तरिकाले अशक्त रूपमा स्थायी रूपमा चाहिँ अङ्गभङ्ग भएमा बाँकी किस्ताहरू बाँकी वार्षिक प्रिमियमहरू बुझाउनु पर्दैन, मिना हुन्छ र अन्तिममा जुन रकम हो यो रकम त्यो बिमितले पुरै पाउँछ। त्यसै गरी अर्को सुविधा टिपिडी टोटल पर्मानेन्ट डिसेबल भनेको स्थायी रूपमा अङ्गभङ्ग भएमा बिमा शुल्क बराबर 5 लाख रुपैयाँ तुरुन्तै पाउँछ यो रकम। यदि त्यो बिमित एक्सिडेन्ट परेर स्थायी रूपमा अङ्गभङ्ग भइदियो भने 5 लाख बराबर 5 लाख तुरुन्त पाउने र इन्कम गर्न नसक्ने अवस्था अङ्गभङ्ग भएमा अशक्त भएमा बाँकी बिमा शुल्क मिना हुने सुविधा पाउँछ। र त्यसै गरी सिआई एउटा क्रिटिकल इन्सुरेन्स, क्रिटिकल इलनेस जुन घातक रोग सुविधा, यदि यो 20 वर्षभित्र कम्पनीले तोकेका रोगहरूमध्ये कुनै पनि एउटा रोग लाग्यो भने सानै रकम खर्च किन नहोस्, कम्पनीले तोकेका रोगहरूमध्ये कुनै पनि एउटा रोग लाग्यो भने 5 लाख तुरुन्त त्यो बिमितले पाउँछ। र त्यसै गरी एडिपी यदि कति बेला के हुन्छ भन्ने कुरा अनिश्चित छ, जीवन अनिश्चित छ, जति बेला जे पनि हुन सक्छ। यदि त्यो बिमितलाई समयले घात गर्यो, यदि त्यो बिमित दुर्घटनाबाट चाहिँ मृत्यु हुन पुग्यो भने या कुनै पनि तरिकाले मृत्यु हुन पुग्यो भने जोखिम बहन यस पोलिसीमा अरू बिमा पोलिसीमा भन्दा यस पोलिसीमा फरक तरिकाले लाभ लिन सकिन्छ। एउटा जोखिम बहन कसरी हुन्छ भने बिमा अवधि 1 वर्षदेखि 5 वर्षसम्म बिमाङ्ग रकमको 100% भनेको 5 लाख रुपियाँ सुविधा लिन पाउँछ। यदि एक किस्ता तिरेर अर्को दिन या 5 वर्षभित्र त्यो बिमित एउटा दुर्घटनाबाट मृत्यु हुन्छ भने 5 लाख आफ्नो बिमाङ्ग रकम र बिमाङ्ग रकमको 100% भनेको 5 लाख एकमुष्ट 10 लाख रुपियाँ उसको घर परिवारले पाउँछ।
प्लस
त्यसैगरी यदि बिमित 6 वर्षदेखि 10 वर्षभित्र इन्सुरेन्स गरेको 6 वर्षदेखि 10 वर्षभित्र यदि त्यस्तो दुर्घटनाबाट मृत्यु हुन्छ भने बिमाङ्क रकमको 125% भनेको 6,25,000 दुर्घटनाबाट लाभ पाउने भयो भने र आफ्नो बिमाङ्क रकम प्लस गरेर 11,25,000 रुपैयाँ पाउने भयो।
एक वर्षको 5 लाखको बोनस।
त्यसैगरी बिमा गरेको 11 वर्षदेखि 15 वर्षभित्र यदि दुर्घटनाबाट मृत्यु हुन पुगेमा बिमाङ्क रकम 5 लाख प्लस दुर्घटनाबाट बिमाङ्क रकमको 150% भनेको 7,50,000 टोटल 12,50,000 उसले पाउने भयो। त्यसैगरी बिमा गरेको 16 वर्षदेखि 20 वर्ष अवधिभित्र यदि दुर्घटनाबाट त्यो बिमित गुम्न पुग्यो भने बिमाङ्क रकम 5 लाख प्लस बिमाङ्क रकमको 200% भनेको 5 लाखको 200% 10 लाख, टोटल 10 लाख प्लस 5 लाख बिमाङ्क रकम भनेको 15 लाख रुपैयाँ टोटल पाउँछ। यस मित्रहरू, त्यसैले यस बिमा योजनामा, यस पोलिसीमा दुर्घटनाबाट यदि त्यो कुनै पनि व्यक्तिलाई वा बिमितलाई समयले घात गर्छ भने एउटा फरक तरिकाले जोखिम बहन हुने गर्छ। यसरी यस सन्जिवनी अमृत सावधिक बिमा लेखमा यी सुविधाहरू रहेका छन्। त्यसैले सम्पूर्ण मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, बिमा आजको लागि पनि आवश्यकता हो र भोलिको लागि पनि आवश्यकता हो, एउटा गरिबको लागि पनि आवश्यकता हो, धनीको लागि पनि आवश्यकता हो। त्यसैले बिमा सबैले गर्न जरुरत छ। समयले बुवा आमा, छोराछोरी, धनी गरिब र कमाई खाने र कमाएको खाने भनेर समयले छुट्याउँदैन। समयले जति बेला जसलाई पनि घात गर्न सक्छ। त्यसैले आफू सेभ रहनको निमित्त, आफ्नो फ्यामिली सेभ रहनको निमित्त पनि इन्सुरेन्स गर्न जरुरी छ। र आज सानो सानो रकम छुट्याएर एउटा इन्सुरेन्सको पोलिसी खरिद गर्नुभयो भने यस पोलिसीले भविष्यका दिनहरूलाई उज्यालो र सपोर्टिङ गर्ने छ। यस मित्रहरू, बिमा सम्बन्धी थप जानकारी लिन चाहनुभयो र बिमा गर्न चाहनुभयो भने स्वदेश तथा विदेश जहाँ हुनुहुन्छ सम्पर्क 9843162166 मा सम्पर्क गर्न सक्नुहुन्छ।